त्यो भाइरल ठाउँबाट डेन्जर क्रिम हालिदिन्छ कि मैले यसमा
वाउ।
र्यालै चुहाएबाट त घुटुक्की घुटुक निल्यो यार।
भयो, हुनु छैन।
ए यस्तो ज्यान त मलाई नि हुनु छैन पैसाको लागि।
हो दाइ, पछि बिमार मात्रै।
नुडल्स, अन्डा, दुनोट, बिहान बिहान breakfast. So hello guys, good morning सबैजनालाई। अनि आज चाहिँ नि म कति म दुई तिन दिनपछि निस्केँ होला है।
राखिदिन्छ भनेको स्कुटी पनि भइहाल्छ।
डेन्जर गाह्रो थियो,
के थियो अरे?
डेन्जर गाह्रो थियो काट्न पछि टाइम आएर।
अगस्त यो 2-3 दिनपछि म निस्केको छु। अनि आज चाहिँ नि कता जान्छु थाहा छैन, 2-3 घन्टालाई मात्रै निस्केको आज पनि। अनि अहिले चाहिँ नि सुरुमा चाहिँ नि मेरो एउटा सानो काम छ पृथ्वी चोकमा, त्यो काम निप्ट्याउँछु। त्यो पछि चाहिँ नि कता कता जान्छु म देखाउँछु ल गाइज। त्यही हो, म चाहिँ नि सन्दीप भाइ, मोटु भाइ, आशिक भाइ, म चारजना चाहिँ नि यहाँबाट निस्किन लागेको छौँ के अरे है। हेरौँ गाइज के के हुन्छ, यसो भिडियो त बनाउनु पर्यो अलिकति भने नि होइन। त्यही गाई चाहिँ हेर्दै गर्नु होला कता कता जान्छौँ, 2-3 घन्टामा के के गर्छु हेर्नु न आज मैले। ल गाइज, मेरो यहाँको काम पनि सकियो, अब चाहिँ म जान्छु है कता छ भाइहरू। ल गाइज, भाइहरूलाई फोन गरेको, भाइहरू चाहिँ रानी पौवा छ अरे। अब म चाहिँ सिधै रानी पौवा पुग्छु। अब म यहाँबाट निस्किन्छु, अब लास्ट 10 सेकेन्ड बाँकी छ। सो हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो। आशिक भाइहरू चाहिँ पहिल्यै नै आइसकेको रहेछ होइन,
यो यस्तो उसमा चाहिँ पिकनिकहरूमा चाहिँ आइरहेको थियो।
यो ठाउँ पनि आइसकेको रहेछ उनीहरू अस्ति नै। अनि आज मेरो चाहिँ फर्स्ट टाइम हो, तर उनीहरू बाटो भए थाहा भएर चप्पल लाएर आइदिए। खोला तर्नु पर्ने रहेछ, अब आफू चाहिँ नि जुत्ता लाएर आएको। भाइ मोटु पखन तिमीलाई भन्नु पर्थ्यो भयो। लगाइ जब जुत्ता खोलेर पनि तर्छु, के गर्नु हो अब, नत्र खाने पाइने त पारी बसेर त। लगे चाहिँ। अनि हामी चाहिँ नि यहाँ बिहानको ब्रेकफास्ट आफै बनाएर खाने सोच ल्याएको हो। अब त्यही गाइज के के हुन्छ म देखाउँछु ल। अब एकछिन म जुत्ता खोल्न क्यामेरा बन्द गर्नु पर्यो। ठाउँ राम्रो राम्रै छ, पिकनिक खान मिल्ने मिल्ने जस्तो रहेछ। ट्याक्क यस्तो 2-3 खोला तर्नु पर्दो रहेछ। अब आफू नि तर्न लाइयो। बिहान बिहानै खोला तरायो भाइहरूले यार। आछु ऐ तेरिका के आइला है यस्तो, यो दिउँसोतिर भए त चिल हुन्थ्यो, मजा आउँथ्यो। बिहानको 7 बजे त अनि कहाँ कति बजे गए चाहिँ हामी, कति बजे आएछौँ है? 10 मिनट छिटो मेरो घडी, 7:35 30 जति भयो होला। लु गाइज, हाम्रो चाहिँ नि यहाँ पाक्दैछ तयारी।
मलाई त के यो
आशिक भाइले पकाउँदैछ चट्ट। अहिले चाहिँ नि नुडल्स स्टार्टिङमा,
बाहुबलीको आमाले के दाउरा दिन्छ नि
त्यसपछि अन्डा पनि छ हामीसँग, त्यसपछि अनि भाइरल दुनोट त के भन्ने अब है, न्यू प्लेस दुनोट भन्नु पर्ला नि अब,
त्यसकै साइडको
त्यसकै साइडको
अलिकति तलपट्टि तर त्यो आन्टीलाई पनि थाहा रहेछ हौ,
के
ए मोटु, यो नट खसेको रहेछ ल।
तिनीहरूले माथिकोमा आएको हामीले खुलाइदियो।
आन्टीलाई थाहा छ, आफ्नो बिजनेस आफैले उस गरे हो कि।
मोटु, यो नट खसेको रहेछ उलेर।
हामी चाहिँ नि त्यो डेन्जर भाइरल भएको रानी पौवाको त्यो क्रिमवाला दुनोट खाने भनेको, हुन त मिठै होला, अब टेस्ट गरौँ न अब कस्तो हुन्छ।
पुरा चुलो नै तिमीले नै क्याप्चर हान्दैछौ यार।
मेरो ज्यान देखेर तिमी तर्सेको
होइन, जस्ट भनेको।
थाहा छ? तिमीले 1 करोड खर्च गरे नि यति मेरो जस्तो ज्यान हुन्न।
किन खर्च गर्नु पर्छ नि, घरकै खाना खाएपछि भइहाल्छ।
एक करोड खर्च गऱ्यो नि मेरो जस्तो ज्यान हुँदैन अरे।
ल तिमी म जत्तिकै हो होइन, तिमीलाई कस्तो नि मेरो ल आधी सम्पत्ति दिए ल।
भयो, हुनु छैन।
ए यस्तो ज्यान त मलाई नि हुनु छैन पैसाको लागि।
हो दाइ, भनेको पछि बिमार मात्रै।
ल तर 1 करोडले त म चाहिँ सर्जरी गरेर दामी हुन मिल्छ कि मोटु, यो जस्तो त भइहाल्छ नि, किन नहुने, योभन्दा दामी हुन्छ।
म होइन त, बडी त्यस्तो चाक त्यस्तो हुन्न।
अँ हुन्न। ए अँ बुझेँ नि त। अँ
So guys, we are testing donut. यो चाहिँ नि भाइरल त्यसो भएको दुनोट होइन, अर्कै के अरे ओल्ड क्याफे हाउस ट्याक्क त्यो रानी पौवाको पेट्रोल पम्पको सिधा पारिपट्टिको दुनोट लिएर आएछ हाम्रो मोटु भाइले।
क्रिमै छैन त।
क्रिम छैन, मैले त्यही त भनेको नि, त्यो भाइरल ठाउँबाट डेन्जर क्रिम हालिदिन्छ कि मैले यसमा त्यो क्रिम
वाउ, के गर्नु
त्यस्तो भन्दैन बिचरा सन्जय।
त्यसै त्यो भन्नै पऱ्यो होइन, हनेस्ट रिभ्यू गर्ने नि।
त्यो भन्नै पऱ्यो कि भन न। ठिकै छ तर अरूहरू भन्दा चाहिँ
खै सड न, म उस देखाउँछु भनेको कि यसमा क्रिमै छैन कि है सन्दीप भाइ, क्रिमै छैन कि।
ठिक लागेन दाइ मलाई।
त्यो रानी बाबाको भिडियोहरूमा कस्तो क्रिमै क्रिम थियो, यसमा अब क्रिमै छैन। अब के गर्नु, अब अलिअलि ट्यासु टुसु क्रिम छ। दुनोर त अब यस्तै त हुन्छ, दुनोर त होइन, क्रिम भयो मिठो हुन्छ क्या। ठिकै छ, अब के गर्नु। नासिक भाइ have a test.
खाना दुधो खानु
म त्यो खान्न,
A sorry sorry sorry,
ल ल, अलिक टाढाबाटै दिनुपर्छ है।
म त्यो खान्छु कि यो पाकिरहेको
अँ हजुर
ल नछोए ऊ टाढो भएको बसेर होला।
क्रिमै छैन यार। है सन्दीप भाइ,
हल्का चिनी हाले जस्तो
अलि अलि मात्रै हालिदिएको अहिले कि
अलिअलि त्यो
छैन है
टचअप जस्तो मात्रै क्या
त्यो क्रिम पठाए मिठो भयो है।
के यस्तो भएर होला सायद, उहाँदेखि लिएर आयो नि त सब क्रिम यो गली भएर होला सायद हुन पनि सक्छ।
ल्याएर। त्यो पनि हो हुन त।
हालेको यति होला।
त्यही अब
ए मोटुले हो कि
शब्दविहीन भयो म।
म त चिने होला भनेर अनि पठाइदिएको विश्वास गरेर, मेरो फेरि सानो पृथ्वीचोकको काम पऱ्यो नत्र म यहीँ आउँथेँ।
मोटो यहाँको पानी फालिराख है, पानी फालेर होइन यो
ठिकै छ, अब आशिक भाइले बनाएको च्याउचु अन्डा मिठो हुन्छ नि त।
चाउचाउहरू ए सुपहरू सबै यहाँ हालेर राख, म अन्डा बनाइरहेको।
लु गाइज, हाम्रो अब खाजा चाहिँ लगभग 90% रेडी भइसकेको छ। हाम्रो आशिक भाइले यहाँ च्याउच्याउ फिट्दैछ च्याट्ट लाएर, अनि अम्लेट नै पाक्दैछ। हाम्रो मोटु भाइले यहाँ चत्तनाको तेल हाल्दै रहेछ। यही हो guys, noodles omelette is being ready. अनि यता चाहिँ नि फोटो सेसन हुँदैछ। बाबा पोज रे। खै मोटु भाइ एक पोज यता। ज्यान त्यसै ठुलो छ त किन ज्यान फुल्ला गर अझै?
पेट देखिन्न नि त।
ए र्यालै चुहाउने।
तर त्यो च्यालेन्ज हुन्छ है, सुदीपले डेन्जरसित खाइदिएको यार।
अँ त्यो रामेन च्यालेन्ज त सोधि भाइले डेन्जर खाइदियो। र्यालै चुहायो मोटुले त घुटुक्की घुटुक निल्यो यार।
म त हेर्दैन, यता हेऱ्यो नि रेला खा, उता हेऱ्यो नि रेला खा।
दामी हो नि।
सबैलाई बराबर पुगेछ नि गाइड।
अलिअलि कम भयो भने केही हुँदैन।
ज्यान अनुसार देऊ न।
ज्यान अनुसार देऊ भन्छ, तिमीलाई त यतिले नि पुग्दैन होला त।
वर्ष त यति दिनुपर्छ यार। सही हुन्छ।
दिन्छु म मेरो भाग।
कस्तो धुवा मन पर्छ मलाई।
लगाए जब चाहिँ नि हामी सुरु गर्छौँ है चट्ट लाएर, होइन सन्दीप भाइ?
हो र्यालाइसक्यो दाइ।
अन्डा हेर्नु न,
अन्डा त कडक बन्यो नि, खोलाको किनारा बसेर है बिहान बिहान है च्याट्ट।
भ्यू हेर्नु नि जानु।
लु गाइस, अब चाहिँ हाम्रो सुरु भइसक्यो। अब चिरिप्प खान्छ मिठो मानेर। अब म गाइस देखाउँछु ल, च्याट्ट लगाएर।
यिनी ए नखान हाम्रो
ओइ महासाह दबाऊ है, महासाह दबाऊ।
लिग न एक कुण्डा
यिनी
लिगम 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 लिगम।
ल लिगम लिगम गाइड, ल लिग
मोटु र्याल चुवाएको होइन, खाइहाल्दैन एउटा। यो त नापे कुन चाहिँ ठुलो छ भनेर।
ए
ए चिरिप्प ठुलोवाला हन्तै हानिदिइहाल्यो।
ल सन्दीप लाइज दाइ कुन लिन्छ हजुर?
ए म त जुन नि हुन्छ भाइ, म यो लेख्छु ल।
ल
पर्सन दादा चाहिँ अर्को लिएर आउनु पर्ने रहेछ भाडा यार, बिर्सेर।
कस्तो अर्को भाँडो गेडा।
अलिक सानो थियो क्या ट्याक्क साइजहरू छ। मलाई चाहिँ बाटा लिएर आउने क्या भए। हाँस न मुला, हाँस्छु होला। यस्तो दामी जोक हानिरहेको।
ल बाई गाइज, आशिक भएर सन्दीप भाइ चाहिँ नि आशिक भाइको काम पऱ्यो भनेर चलिदियो क्या अरे। अब म मोटु र म चाहिँ नि अब एकछिन अब मेरो खुट्टा सुकेपछि जान्छौँ होइन मोटु भाइ? त्यही हो गाइज, अब चाहिँ नि कता जान्छौँ अब यो पछि म नि बिजी छु अरे, धेरै त बस्दिनँ। अब 9 बज्न लागिसक्यो, अब त्यस्तो 10-15 मिनट बस्छु होला अनि चलिदिन्छु म नि, घरतिर काम छ। That's all guys, that's all.
Danger busy busy person
Busy हुनु पऱ्यो नि त, अब बिहा गर्न लाग्यो कि
हो। मान्छे कोट निकाल्छु त आज।
निकाल अलिकति पेट घटाउ।
होइन अट्छ, कोट ठुलै बनाएको थिएँ मैले।
रक्की भाइ कहाँ उता भयो
एउटा भिडियो खिच्न के
भिडियो खिच्न तिम्रो फेरि दुःख दिनुभयो यार।
खतरा हुन्छ हौ त्यो खोलामा यस्तरी उठेर आएको खिच्नु पऱ्यो एउटा।
स्टन देखाउन मन लाग्यो तिमीलाई, चस्मा आफै ढल्यो यार, लुज भएछ चस्मा, यति मन लाएर हो कि।
मैले होइन है, मलाई त एकछिनमा पनि लाग्यो।
ल गाइस मोटु भाइले स्टोन देखाउँछ अरे जाऊँ भनेको त
जाऊँ न
यस्तो घाममा
डेन्जर कुदाउनु मन लाग्यो
कुदाउन मन लाग्यो अरे। ल
Fuego, fuego, en el corazón. Fuego, mueve, bebe sin condición. La noche llama, siente la explosión. Oh, fuego, fuego, nuestra canción.
कसरी कुदाएको गाइस हेर्नु न, मान्छे पुरै रुच्ने गरी।
तर उस भयो कि यस्तो कुदाएन हौ, डर लाउने रहेछ यस्तो पानीमा।
खुब कुदाउँछु भन्थ्यौ नि, पुरै चुर्रुममा रुच्यो यार। लगाएछ अब हामी पनि बिदा मारेको यो ठाउँबाट होइन, ठाउँ चाहिँ राम्रै थियो, भाइहरूले राम्रै चोइस ल्यायो। अब म चाहिँ नि भाइ पुरै रुच्यो, म चाहिँ नि ब्याग राखेर डिस्टेन्समा बसेछु, फेरि म नि भिज्छु नि त त्यत्तिकै।
हेर खुट्टा हेरे फेरि ए भेज धाने नहेर्नु न।
एकछिन देखाउन तिम्रो देखाउन चाहिँ खुट्टा देखाउन यत्तिकै के खुट्टा।
यस्तो छ कि हालत टिस्यु पेपर अड्काउँदै
सो गाइस म चाहिँ नि अब सकियो मेरो 2 घन्टाको ब्रेक लिएर गएको थिएँ घरबाट, 11 बजिसकेको छ, कति 7 बजी आएको थियो नि हामी होइन, 8 9 10 11 4 घन्टा वेस्ट गरेँ। मम्मीको चाहिँ कल आइसकेको छ, म चाहिँ नि यसमा बिजी भइगएँ कि, यसो बाल काटिदिएको झन् झन् यङ भइदिएको। त्यही गाइस अब चाहिँ नि यति नै थियो, अब फेरि घरै बस्नुपर्छ। भाइहरू चाहिँ नि मस्त यहाँ डुलेर बस्ने होला, अब कता कता जाने होला, कता जान्छ तिमीहरू अब कतै जाँदैन जाने हो।
जाने हो।
ल त्यही गाइस अब यही बिहानको मर्निङ ब्रेकफास्टको मात्रै भ्लग निकाल्छु अब चाहिँ नि। अब अर्कोचोटि फेरि घरबाट कहिले निस्किन्छु, अर्कोचोटि अलिकति ग्रान्ड गरौँ है, केही रमाइलो नयाँ ठाउँ है। ल त्यही गाइस, अनि अहिले सुदीप भाइ छ, सुदीप भाइको 12को एक्जाम चल्दैछ, बेस्ट अफ लक। अनि हाम्रो के अरे क्रिस भाइको पनि चल्दैछ, दुइटालाई बेस्ट अफ लक, सबैलाई बेस्ट अफ लक 12को भाइ बहिनीहरूलाई पास हुनुपर्छ है सुदीप भाइ ढुक्क। ल guys that's all in, bye bye, take care, sayonara.